10 वर्षमा आगलागीका 18,791 घटना भएका छन् भने 769 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 10 वर्षमा मुलुकमा आगलागीका 18,791 घटना भएको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार 2070 वैशाखदेखि चैत 79 सम्म आगलागीबाट 7,069 जनाको ज्यान गएको छ। 2,568 घाइते भएका छन् भने 10 वर्षमा आगलागीबाट 22 अर्ब 23 करोडको क्षति भएको विवरण प्राधिकरणसँग रहेको छ। आगलागी न्यूनीकरण तथा व्यवस्थापनका लागि संरचनागत सुधार, उपकरण हस्तान्तरण, सूचना प्रणालीको विकास, प्रभावकारी सञ्चार र तहगत प्रशिक्षण सहितका पहल गरिरहेको उनले बताएका छन्। बिहिबार प्राधिकरणमा आयोजित पत्रकार भेटघाटमा पोखरेलले यस वर्ष हिउँदै वर्षा असाध्यै न्यून भएकोले आगलागी तथा वन डढेलोको घटना जोखिम पनि अधिक हुन सक्ने बताएका छन्। डढेलोबाट काठपात, जङ्गली जनावर, जडीबुटी सहित ठूलो पर्यावरणीय क्षति हुने गरेको पाइएको छ। 10 वर्षमा चट्याङका 2280 घटना हुँदा 901 को मृत्यु भएको छ भने 2545 जना घाइते भएका छन्। यस अवधिमा 2803 चौपायाको पनि क्षति भएको पाइएको छ। आगलागी, वन डढेलो, चट्याङ लगायतका सबै प्रकारका विपद जोखिमको जानकारी प्राप्त गरी सोही अनुसार न्यूनीकरण तथा व्यवस्थापनका कार्य सञ्चालन गर्न सबै जानकारी एउटै पोर्टलमा व्यवस्थित गर्ने प्रणाली सुरु गरिएको छ। आगलागी तथा वन डढेलो नियन्त्रणमा खटिने अग्नि नियन्त्रण दस्ताहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, वन उपभोक्ता समूह र नेपाल सरकारका वन प्रविधिका लागि उपयुक्त हुने तालिम सामग्रीहरूको विकास गर्ने ई-लर्निङ प्लेटफर्ममा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणको परिचयात्मक पाठ्यक्रम उपलब्ध भइसकेका छन्। खेलको माध्यमले जनकपुर धामलाई वैवाहिक संस्कृतिको राजधानीको रूपमा स्थापित गर्न गत 15 वर्षदेखि प्रयासरत दिनेश पूर्वको अभियानले मूर्तता पाउने सङ्केत पाएको छ। जनकपुर धाममा अन्तर्राष्ट्रिय रङ्गशाला श्री राम जानकी विवाह मन्दिर र धनुषामा रामायण उल्लेख सहितका स्टेचु अफ मौरिजको गुरु योजना लिएर अघि बढेको पूर्वको सपनाको पहिलो कडी श्रीराम जानकी अन्तर्राष्ट्रिय रङ्गशाला पुनर्निर्माणबाट अघि बढेको छ। भारतीय सहयोगबाट उनी निर्माणका लागि गत 9 वर्षदेखि निरन्तर लागेका छन्। भारत सरकारले उनको गुरु योजनामा सहमति जनाई नेपाल सरकारलाई पटक पटक डिपिआर सहितको प्रस्ताव पठाउन ताकेता गर्दा पनि मध्य प्रदेश सरकार र जनकपुर धाम उपमहानगरपालिकाको असहयोगका कारण करिब 5 वर्षदेखि काम रोकिएको थियो। भारत सरकारले तोकिएको रकम स्वीकृति गरिसकेपछि नेपाल सरकारले प्रक्रिया अघि बढाएको थियो। राष्ट्रिय खेलकुद परिषदले पटक पटक पत्रचार मार्फत ताकेता गर्दा मधेस सरकारका निवर्तमान मुख्यमन्त्री लालबाबु राउत र जनकपुर धाम उपमहानगरपालिकाका मेयर लाल किशोर शाहले व्यवस्था गर्दै आएका थिए। मेयर शाहले व्यवस्था गरेपछि उनले आफू नै मेयर बनेर प्रक्रिया अघि बढाउन सोचेर पछिल्लो पटक स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय मुद्दा बनाएर मेयर पदमा चुनाव समेत लडे, तर जनताले उनलाई पत्याएनन्। चुनाव हारे पनि पूर्वेले हिम्मत नहारिकन उनले वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव र मेयर मनोज शाहलाई आग्रह गरेर प्रक्रिया अघि बढाउन सफल भए। पछिल्लो पटक मुख्यमन्त्री यादव र मेयर शाह बिहिबार राखेपको सदस्य सचिव टङ्कलाल घिसिङसँग भेटेर जनकपुर धामको महत्वाकांक्षी आयोजना धनुष आकारको श्री राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय खेल मैदान निर्माणलाई तीव्रता दिन आग्रह गरेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण आज हत्तै बढेको छ। शून्यमा झरेको संक्रमण आज एकै दिन 17 जनामा देखिएको हो। अभिनेता सलोन बस्नेत र उनकी पत्नी करिश्मा केसी गहिरो शोकमा परेका छन्। करिश्माका भाइ किरण केसीको अल्पायुमै दुखद निधन भएको छ। सलोनका काका जयकिशन बस्नेतका अनुसार किरणले सवारी दुर्घटनामा ज्यान गुमाएका हुन्। उनी 21 वर्षका थिए। भाइको निधनप्रति करिश्माले टिकटकमा भावुक पोस्ट गरेकी छिन्। शुक्रबार मन्त्री परिषदको बैठक बस्दैछ। बिहिबार नियमित बस्नुपर्ने बैठकलाई शुक्रबार सारिएको हो। शुक्रबार दिउँसो 4 बजे बस्ने मन्त्री परिषदले नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्नेछ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह शनिबारबाट अवकाशमा जाँदैछन्। चैत 10 गते उनलाई विदाई गरिनेछ। सिंहको अवकाशसँगै 30औं आइजिपी बन्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूबीच तीव्र प्रतिस्पर्धा रहेको छ। 5 जना अतिरिक्त महानिरीक्षक एआइजीहरू आइजिपीको दावेदार हुन्। चैत 6 मा अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा भएका बसन्त कुमार, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य महानिरीक्षक पदको दावेदार हुन्। तर उनीहरूमध्ये पछिल्लो समय दुईजनाको बीचमा तीव्र प्रतिस्पर्धा देखिएको छ। आइजिपी हुने प्रतिस्पर्धामा बसन्त कुँवर र श्यामलाल गेवाली अगाडि रहेका छन्। बसन्त कुँवर मेरिट लिस्टको 1 नम्बरमा रहेका छन्। मेरिटमा अगाडि भएको हुनाले उनलाई मुख्य दावेदारको रूपमा हेरिएको छ।
कुँवर 2051 चैत 5 मा इन्सपेक्टरबाट प्रहरीमा प्रवेश गरेका थिए। कुँवरसँगै प्रहरी सेवामा आएका श्यामलाल गेवाली मेरिट लिस्टको चौथो नम्बरमा छन्। आइजिपीको प्रतिस्पर्धामा गेवालीले 1 नम्बरको वरीयताका कुँवरलाई चुनौती दिएका छन्। गेवालीलाई आइजिपी बनाउन माओवादीका दोस्रो तहका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएको पाइएको छ। एआइजी गेवाली महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलसँग पनि निकट रहेका छन्। डिभिजन वन कार्यालय पर्साका सहायक वन अधिकृत रामप्रसाद यादव निलम्बनमा परेका छन्। सेवाग्राहीबाट घुस लिइरहेको भिडियो प्रमाण फेला परेपछि उद्योग पर्यटन तथा वन मन्त्रालयले अधिकृत यादवलाई अनुसन्धानका लागि भन्दै निलम्बन गरेको हो। हिरासतमा रहेको अभियुक्तका सरकारवाला मानिससँग आर्थिक लेनदेन गरेको भनी विद्युतीय माध्यमबाट बुझिन आएकाले उनलाई 60 दिनका लागि निलम्बन गरिएको मन्त्रालयकी प्रवक्ता अञ्जना कायस्थले जानकारी दिइन्। सहायक अधिकृत यादवले प्रदेश निजामती सेवा ऐन 2077 को दफा 87(2) बमोजिमको कसुर गरेको भन्दै सो विषयको छानबिन तथा जाँचबुझ कार्यमा झुटा साबित प्रमाण सङ्कलन गर्न सक्ने वा आफू विरुद्धको सबुत प्रमाण गायब गर्न सक्ने सम्भावना रहेकोले उनलाई निलम्बन गरिएको मन्त्रालयले जनाएको छ। बाराको परवानीपुर गाउँपालिका वडा नम्बर 1 स्थित मुसहरी बस्ने जयनारायण शाह विरुद्ध अवैध रूपमा वन पैदावार ओसार पसार मुद्दामा गत फागुन 16 गतेदेखि अधिकृत यादवले अनुसन्धान गरिरहेका थिए। गत चैत 6 गते अभियुक्त शाह पक्राउ परेका हुन्। जयनारायणले आफ्नो ट्र्याक्टर अरूलाई भाडामा दिएका थिए। भाडामा लिने व्यक्तिले उनको गाडीबाट काठ ओसार पसार गरिरहेका थिए। त्यसै क्रममा सवारी धनी पक्राउ परेछन्। उनीसँग मुद्दा मिलाइदिने, पैसा नदिए जेल पठाइदिने भनेर धम्का धम्की दिँदै अधिकृत यादवले झन्डै 4 लाख रुपियाँ लिइसकेको विभिन्न अडियो प्रमाण आयो। मन्त्रालयका एक अधिकारीले भने प्रतिवादीले पैसा दिँदा दिँदा वाक्क भएपछि 40,000 घुस दिएको भिडियो नै बनाएर हामीलाई उपलब्ध गराएका छन्। ती अधिकारीका अनुसार प्रमाण फेला परेपछि राज्यमन्त्री रहबर अन्सारीको निर्देशनमा यादवलाई कारबाही प्रक्रिया अगाडि बढाइएको हो। बारा क्षेत्र नम्बर 2 मा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई मधेस केन्द्रित दलहरूले नै अवरोध गर्ने भएका छन्। यसअघि सीके राउत नेतृत्वको जनमत पार्टीले सो क्षेत्रमा उम्मेदवारी दिने निर्णय गरेको थियो भने महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छ। आज बबरमहल स्थित पार्टी कार्यालयमा बसेको शीर्ष नेताको बैठकले सो निर्णय गरेको हो। निर्वाचन प्रायोजनका लागि दल दर्ता गराउने निर्णय गरेको सो पार्टीका कार्यकारिणी सदस्य केशव झाले बताएका छन्। चितवन, तनहुँ र बारामा हुने उपनिर्वाचनमा लोसपाका सक्रिय सहभागिता हुनेछ। त्यसमध्ये बारामा आफ्नो उम्मेदवारी नै दिने तयारी भइरहेको उनले बताएका छन्। यो विषयमा गठबन्धनमा छलफल हुन बाँकी नै छ। गठबन्धनबाट साझा उम्मेद्वार बनाए पनि मित्रवत प्रतिस्पर्धाका लागि भए पनि लोसपाले उम्मेदवारी दिने निर्णय गरेको छ। उच्च अदालत जनकपुरले डाक्टर पङ्कज चौधरीलाई 3 लाख रुपियाँ धरौटीमा थुनामुक्त गर्न आदेश दिएको छ। इजलास नम्बर 3 का न्यायाधीशद्वय विष्णु कोइराला र रामेश्वर रेग्मीको संयुक्त इजलासले बिहिबार धरौटी लिएर थुनामुक्त गर्न आदेश दिएको रजिस्ट्रार खड्गराज अधिकारीले जानकारी दिए। दाइजो सम्बन्धी कसुरमा महोत्तरीका रामगोपालपुर नगरपालिका 5 का पङ्कज 22 पुसमा जिल्ला अदालत महोत्तरीको आदेशमा पूर्वपक्षका लागि जेल चलान भएका थिए। दाइजोको कारण घरेलु हिंसामा परेको भन्दै पङ्कजकी पत्नी महोत्तरीकी औरही नगरपालिका 1 माइती भएकी 21 वर्षीय नेहा चौधरीले दाइजो सम्बन्धी कसुर मुद्दा दायर गरेकी थिइन्। 3 वर्षको प्रेम पश्चात 25 फागुन 2078मा नेहा र पङ्कजबीच सामाजिक परम्परा अनुसार जनकपुर धामको राजदरबार होटेलमा विवाह सम्पन्न भएको थियो। विवाहको 4 महिनापछि दुवैबीच दरार उत्पन्न भएको थियो। नेहाले दाइजोमा पङ्कजले काठमाडौँमा घर किनिदिन भन्दै आफूलाई यातना दिइरहेको आरोप लगाउँदै आएकी छिन्। पङ्कजले भने आफूलाई लगाएको आरोप निराधार रहेको दावी गर्दै आएका छन्। दाइजो सम्बन्धी कसुरमा मुद्दा परेपछि फरार रहेका पङ्कजका बुबा 60 वर्षीय रामप्रवेश चौधरी पनि पूर्वपक्षका लागि गत फागुन 30 गते जलेश्वर कारागार चलान भएका थिए। लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री परिवर्तनका लागि सरकारमा सहभागी मुख्य दल माओवादी केन्द्रले छलफल सुरु गरेको छ। अहिलेसम्म एमालेका लीला गिरी नेतृत्वको सरकारमा सहभागी माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको, तर सरकार फेरबदलको छलफलसँगै माओवादीको आन्तरिक विवाद पनि चुलिएको छ। विवाद बढेपछि माओवादी संसदीय दलभित्र दलको नेता फेर्ने प्रयास गरिएको छ। लुम्बिनीमा सरकार गठन र परिवर्तनका लागि माओवादी निर्णायक दल होइन। त्यस्तो ठुलो दल भएकाले उसले लिने निर्णयले महत्त्व राख्ने भएकाले साना दलले पनि माओवादीकै निर्णय कुरिरहेका छन्। सरकारमा सहभागिताकै विषयलाई लिएर आन्तरिक विवादको भुमरीमा परेको माओवादी भने केन्द्रको निर्णय र निर्देशनको पर्खाइमा रहेको छ। एमाले नेता गिरी माओवादी, राप्रपा, नागरिक उन्मुक्ति, जनमत, लोसपा, जसपा र नेकपा एकीकृत समाजवादीका 58 सदस्यको समर्थनमा पुस 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर केन्द्रमा समीकरण फेरिएपछि मुख्यमन्त्री गिरीलाई समर्थन गरेर पनि 4 प्रदेशसभा सदस्य रहेको उन्मुक्ति, 3 सदस्य रहेको लोसपा र 1 सदस्य रहेको नेकपा यस सरकार बाहिरै छन्। सरकार बाहिर रहेका साना दलले सरकारलाई दिएको समर्थन फिर्ता लिन एक महिनादेखि तयारी गरिरहेका थिए। माओवादीकै कारण उनीहरू समेत रोकिएपछि साना दल र काङ्ग्रेसको दबावमा पार्टीभित्रै समर्थन फिर्ता लिने विषयमा छलफल सुरु भएको हो। तर माओवादीभित्रको आन्तरिक विवादको विषय बैठकमा बढी उठेपछि सरकारको विषय ओझेलमा परेको छ। आन्तरिक विवादका कारण माओवादीले प्रदेश सभामा प्रमुख सचेतक र सचेतक चयन गर्न सकेको छैन। प्रदेश सभामा 10 सदस्य रहेको माओवादी एमाले नेतृत्वको सरकारमा आर्थिक मामिला, भौतिक पूर्वाधार विकास र आन्तरिक मामिला, कानुनी तथा सहकारी मन्त्रालय लिएर सरकारमा गएको थियो। सुदूरपश्चिम प्रदेशको 5 कर्मचारी सङ्गठनले मुख्यमन्त्री कमल बहादुर शाहलाई संयुक्त ज्ञापन पत्र बुझाएका छन्। प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा बनेको ऐन यथावत कार्यान्वयन भए प्रदेशमा समायोजन भएका र समायोजनपछि नियुक्त कर्मचारीको वृद्धि विकासमा गम्भीर असर पर्ने भन्दै मुख्यमन्त्रीको ध्यानाकर्षण गराइएको छ। आगामी चैत मसान्तभित्र प्रदेश निजामती ऐनको संशोधन तथा नियमावलीको तर्जुमा र स्थानीय सेवा ऐन र नियमावलीको तर्जुमा गरेर प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको अवरुद्ध भएको वृद्धि विकासको समस्या समाधान गर्न 21 बुँदे मागसहितको ज्ञापन पत्र बुझाइएको हो। नेपाल निजामती कर्मचारी युनियनका प्रदेश अध्यक्ष धर्मराज देउबा, निजामती कर्मचारी सङ्गठनका प्रदेश अध्यक्ष कृष्णबहादुर शाही, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामती चन्द्रप्रसाद जैसी सहितका विभिन्न राजनीतिक दल सम्बद्ध सङ्गठनले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। एम्बुलेन्स भाडाको नाममा बढी रकम लिएर ठगी गरेको भन्दै चालकलाई पक्राउ गरी कारबाहीको माग गर्दा जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दिएको छ। सिराहाको कर्जनहा नगरपालिका वडा नम्बर 2 बस्ने सोहन महतोले प्र 20200010626 नम्बरको एम्बुलेन्स गाडीका चालक 35 वर्षीय रामपति यादव विरुद्ध उजुरी दिएका हुन्। महतोले आफ्नो 2 महिनाको छोरा दीपक महतो गत पुस महिनामा बिरामी हुँदा जनकपुर धाम स्थित बाल अस्पतालमा भर्ना गराएका थिए। उनका छोराको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि अस्पतालले थप उपचारका लागि भेन्टिलेटरसहित एम्बुलेन्समा काठमाडौँ लैजान सल्लाह दिएको थियो। अस्पतालले एम्बुलेन्ससँग सम्पर्क गराएपछि सो एम्बुलेन्सका चालक रामपति यादवले काठमाडौँको भाडा 60,000 भएको भन्दै पहिला पैसा जम्मा गर्न दबाब दिएका थिए। सोहनले निकै हार गुहार गरेपछि चालक रामपति 53,000मा बिरामी लिएर काठमाडौँ जान तयार भए। पैसाको जोहो गरेर सोहनले रामपतिलाई 53,000 बुझाएपछि हतार हतार काठमाडौँका लागि निस्के। जाँदा जाँदै सिन्धुली खुर्कोटको बीचमै उनको छोराको मृत्यु भयो। त्यसपछि उनी आफ्नो घर बन्दीपुर फर्के। घर आउँदा पुनः उनले रामपतिसँग काठमाडौँका लागि तिरेको भाडा भए पनि आफ्नो छोराको मृत्यु भइसक्दा बीच बाटोबाटै फर्केकाले रकम फिर्ता गरिदिन हार गुहार गर्न थाले। तर रामपतिले उनलाई उल्टै हप्काएर नराम्रो व्यवहार गरे। सोहनले आफ्नो निवेदनमा भनेका छन्, म त्यति बेला शोकमा हुँदा केही जवाफ नदिई चुप लागेर बसेँ, तर एम्बुलेन्सले 2-3 घन्टा ढिलो नगरेको भए सायद मेरो छोराको ज्यान बच्ने थियो। नेपाल सरकारले राजस्व छुटको व्यवस्थामा एम्बुलेन्स खरिद गर्ने प्रावधान गरेको छ ताकि सुलभ भाडामा बिरामीले सेवा पाउन सकुन्। तर मैले एम्बुलेन्स चालकको व्यवहार र लापरवाही हेर्दा पैसाको लागि उनले 2-3 घन्टा एम्बुलेन्स रोकेर राख्दा मैले मेरो छोरो गुमाउनु पर्यो। यस्ता एम्बुलेन्स चालकलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा कारबाही गर्न जरुरी रहेको मैले महसुस गरेको छु। प्रधानमन्त्री भएको 5 दिनपछि पुष्पकमल दाहाल प्रचण्डको भनाइ थियो, भाषण कम जनताको सेवा धेरै गर्ने प्रतिज्ञा गरेको छु। जति काम गर्छु राम्रै काम गर्छु, मेरा लागि परीक्षा पनि हो, उत्तीर्ण हुनैपर्छ। प्रचण्ड बाचा गरेरै मैदानमा उत्रिए। जनताको सेवा गर्ने अभिव्यक्ति दिएका प्रचण्डका गतिविधि भने नेताको सेवामा केन्द्रित रहेका छन्। कहिले एमालेका त कहिले काङ्ग्रेसका नेतासँग वार्तामै अधिकांश समय गुजारेर समीकरण बनाउने र भत्काउनेमै केन्द्रित हुँदा प्रचण्डले त्रैमासिक परीक्षा पास गर्न ग्रेस मार्कको सहारा लिनुपर्ने भएको छ। फागुन 25 को राष्ट्रपति र चैत 3 को उपराष्ट्रपति निर्वाचनमा व्यापक मोर्चाबन्दीमा प्रचण्ड नै सक्रिय रहे। एमालेको काँ चढेर प्रधानमन्त्री बनेका प्रचण्ड पुस 26 को विश्वासको मतसम्म भने समीकरण बदल्ने मनस्थितिमा पुगे। पुस 10 मा प्रधानमन्त्री नमानेका काङ्ग्रेसले समेत पुस 26 मा विश्वासको मत दिएपछि प्रचण्ड ओली सहकार्य टुट्यो। राष्ट्रपतिको निर्वाचन अघि एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई सरकारमा भागभन्डा पुर्याउनका लागि प्रचण्डको दैनिक केन्द्रित रह्यो। रिडी हाइड्रो पावर कम्पनीको सेयरमा भित्री कारोबार इनसाइडर ट्रेडिङ गरेको कसुरमा गुरुप्रसाद नेउपाने विरुद्ध काठमाडौँ जिल्ला अदालत काठमाडौँमा मुद्दा परेको छ। रिडी पावर कम्पनीका तत्कालीन अध्यक्ष गुरुप्रसाद नेउपाने उप भित्री कारोबारको कसुरमा नेपाल धितोपत्र बोर्डले सरकारी वकिलको सहयोगमा मुद्दा दर्ता गरेको हो। नेउपानेलाई दोषी ठहर भए 3 करोड 23 लाख बिगो र सो बराबर जरिवाना सहित 1 वर्ष जेल बस्नुपर्ने व्यवस्था धितोपत्रको ऐनमा छ। रिडी पावर कम्पनीका तत्कालीन अध्यक्ष नेउपानेले पदमा बहाल रहँदाकै बखत 2077 चैत 19 देखि 2078 साउन 24 सम्म सेयर खरिद बिक्री गरेको भेटिएपछि धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 91 बमोजिम जिल्ला अदालत काठमाडौँमा बुधबार मुद्दा दर्ता गरिएको बोर्डले जनाएको छ। गत मङ्सिर 24मा बोर्ड सञ्चालक समितिले नेउपाने र नेपाल हाइड्रो डेभलपर्स कम्पनीका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानले अवैध रूपमा सेयर कारोबार गरेको ठहर गर्दै कारबाही गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा मुद्दा दायर गरिएको स्रोतले बताएको छ। अमेरिकी बैंकहरूले वित्तीय सङ्कटको सामना गरिरहेको बेला फेडरल रिजर्भ केन्द्रीय बैंकले फेरि ब्याजदर वृद्धिको घोषणा गरेको छ। फेडरल रिजर्भले अमेरिकाको बैंकिङ प्रणाली सहज र मजबुत रहेको दावी गर्दै 0.25% ब्याजदर वृद्धि गरेको हो। यो सँगै अमेरिकामा ब्याजदर सन् 2007 यताकै उच्च 5% कायम भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि नयाँ पुराना अनुहार मिलाएर सरकारमा पठाउन दबाव बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना अनुहारलाई मन्त्री बनाउँदा देउवालाई यस्तो दबाव बढेको हो। प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी पार्टीको भागमा परेको 4 मन्त्रालयलाई 2 जना पुराना र 2 जना नयाँ अनुहारलाई जिम्मेवारी दिएका छन्। माओवादीबाट उपप्रधानमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेको नारायणकाजी श्रेष्ठ, सूचना प्रविधि तथा सञ्चार मन्त्री रहेको रेखा शर्मा पुरानै अनुहार हुन्। सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री नयाँ अनुहार हुन्। पर्यटन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरी पनि नयाँ अनुहारमा पर्छिन्। प्रचण्डले फागुन 15 गतेबाट प्रधानमन्त्री सहित 16 मन्त्रालय सम्हालिरहेका छन्। तीमध्ये 8 मन्त्रालय तत्कालीन सत्ता साझेदार नेकपा एमाले सम्हालेको थियो। तिनै 8 मन्त्रालय दिएर उनले प्रतिनिधि सभाको ठूलो दल काङ्ग्रेसलाई सरकारमा सहभागी गराउने मनस्थिति बनाएका छन्। श्रीलङ्काको निर्वाचन आयोगले स्थानीय परिषदको निर्वाचन अनिश्चितकालका लागि स्थगन गरिएको घोषणा गरेको छ। आयोगका सदस्यहरूको बैठकपछि सञ्चारकर्मीलाई सम्बोधन गर्दै निर्वाचन आयुक्त समनश्री रत्नायकेले निर्वाचन कहिले गर्ने भन्ने विषयमा आयोगबीच सहमति हुन नसकेको बताएका छन्। आयोगले चाँडै नै राजनीतिक दलका प्रतिनिधिसँग कुरा गर्ने र त्यसपछि उनीहरूको वकिलसँग भावी कार्ययोजनाका बारेमा परामर्श गर्ने उनले बताए। स्थानीय परिषदको निर्वाचन सुरुमा मार्च 9 का लागि तय गरिएको थियो, तर ट्रेजरीले रकम उपलब्ध नगराएपछि अप्रिल 25 का लागि सारिएको थियो। श्रीलङ्कामा स्थानीय निकायको निर्वाचन 4 वर्षमा एकपटक हुने संवैधानिक व्यवस्था रहेको छ। आफू अनुकूल नभएको निष्कर्ष निकाल्दै सत्ता गठबन्धनले सभामुखलाई दिँदै आएको अधिकार कटौती गर्न प्रस्ताव गरेको छ। एमाले माओवादीको छोटो अवधिको सत्ता गठबन्धनका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहनामा सभामुख निर्वाचित भएको देवराज घिमिरे सत्ता अनुकूल नहुने ठहर गर्दै काङ्ग्रेस, माओवादी केन्द्र, रासपा एकीकृत समाजवादीका सांसदहरूले अधिकार कटौतीको प्रस्ताव गरेका हुन्। प्रतिनिधि सभा नियमावली 2079मा संशोधन गर्न बुधबारसम्म दिएको समयमा सत्तापक्षका सांसदहरूले सभामुखले गर्ने काम कारबाही कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा हुनुपर्ने प्रस्ताव गरेका हुन्। सबै दलको सहभागितामा बनेको नियमावली मस्यौदा समितिले सर्वसहमत रूपमा पारित गरेर प्रतिनिधि सभामा पेश गरे पनि सांसदहरूले संशोधन दर्ता गराएका हुन्। अहिलेसम्म सभामुखलाई स्वविवेकीय अधिकार दिँदै संसदमा विषयको प्राथमिकता, समयको निर्धारण गरी बैठकलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न नाम जस्तै परामर्श मात्रै दिने प्रायोजनका लागि प्रयोग गरिँदै आएको समितिलाई भने अब कार्यकारी बनाउने योजना सत्तापक्षले अघि सारेको हो। सत्तापक्ष सांसदहरूले नियमावलीको दफा 13 मा रहेका कार्यव्यवस्था र परामर्श समितिको बैठकमा भएको निर्णय सभामुखले अनुमोदन गर्नुपर्ने आशयको संशोधन हालेका छन्। काङ्ग्रेस सांसद रामहरि खतिवडा, जसपाकी रेखा यादवले दर्ता गरेको छुट्टै छुट्टै संशोधनमा भनिएको छ, यस नियमावलीमा सभामुखले गर्ने भनी उल्लेख गरिएका कार्य सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट निर्णय गरी गर्नुपर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको पुनर्गठनको तीव्र गृहकार्यमा जुटेका छन्। प्रधानमन्त्री प्रचण्डले बुधबार साँझ सत्ता गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीसँग संवाद गरेका थिए। बुधबार भएको सरकार पुनर्गठनको प्रारम्भिक छलफलमा लामो भूमिका बाँधेर एकीकृत समाजवादीले अध्यक्ष माधव नेपालले आफ्नो कुरा राखेका थिए। राष्ट्रपति काङ्ग्रेसले लियो, उपराष्ट्रपति जसपाले लिएको छ। हामी पार्टीको सङ्घदेखि प्रदेशसम्म केही पनि छैन। हाम्रो संवेदनशीलतालाई बुझिदिनुपर्छ।
अब हामीले मेजर मेजर मन्त्रालय पाउनुपर्छ। पहिलो माग राख्न पाउने पाला हाम्रो हो, नेपालको भनाइ थियो। तर उनले यो यो मन्त्रालय चाहिने भनेर मन्त्रालयको नाम भने उल्लेख नगरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। यस्तै काङ्ग्रेसले सांसदको सङ्ख्याको आधारमा मन्त्रालयको बाँडफाँड गरिनुपर्ने प्रस्ताव अगाडि सारेको थियो। उपेन्द्र यादवले भने मन्त्रालय छनौटको दावी राखेका छैनन्। हिजोको छलफलमा प्रधानमन्त्री प्रचण्डले कुनै पनि ठोस प्रस्ताव नराखेको नेताहरू बताउँछन्। देउबा नेपाल र यादव लगायतसँग एक्ला एक्लै कुराकानी गरेर गठबन्धनको बैठकमा मन्त्रालय भागबण्डाको प्रस्ताव राख्ने प्रधानमन्त्री प्रचण्डको तयारी छ।